नमस्ते, 안녕하세요। म दुर्गेश जीएम। आज पनि हामी अर्को एउटा नयाँ क्लास सुरु गर्छौँ। आजको ग्रामर रहेको छ भिएसटीमा लेयो उल्लेयो। यसमा चाहिँ यो व्याकरण प्रयोग गर्दा एकदमै ध्यान दिएर प्रयोग गर्नुपर्छ है। यसका धेरै कन्डिसनहरू रहेको छ। जस्तो आफ्नो मनसाय व्यक्त गर्दा, अरूको धारणा बुझ्दा यो व्याकरण प्रयोग गरिन्छ र आफ्नो धारणा भन्दा पनि यो व्याकरण प्रयोग गरिन्छ है। अनि एकदम घनिष्ठ भएको व्यक्ति, एकदम नजिकको व्यक्तिहरूसँग अनौपचारिक रूपमा बोल्दा पनि यो व्याकरण प्रयोग गरिन्छ। तर अरू कन्डिसनहरू पनि धेरै रहेका छन् जहाँ प्रयोग गर्न मिल्दैन है। जस्तो भन्नाले सम्भव नहुने कुराहरू, के सम्भवै हुन्न नि, नचाहेका कुराहरूमा प्रयोग गर्न मिल्दैन भने आदरार्थी व्यक्ति, ठुला व्यक्तिहरूसँग यो व्याकरण प्रयोग गर्न मिल्दैन। र प्रथम पुरुष म र हामीमा है प्रश्न गर्दा पनि यो व्याकरण प्रयोग गर्न मिल्दैन, तर अरूमा चाहिँ मिल्छ है। फेरि त्यस्तै अर्को कन्डिसन रहेको छ तृतीय पुरुष। तृतीय पुरुषमा प्रश्न गर्दा मिल्छ तर अरूमा मिल्दैन। ठ्याक्कै उल्टो छ है यो प्रथम पुरुष र तृतीय पुरुषमा उल्टो छ है। तृतीय पुरुष भनेको चाहिँ रिता, सीता, हरि त्यो नामहरू हुन्छ नि, उनी तिनी भन्दा त्यस्तोलाई चाहिँ तृतीय पुरुष भनेर भनिन्छ है। त्यस्तोमा चाहिँ प्रयोग गर्न मिलेन है त। जस्तो अब उदाहरण हेरौँ, छन्नेगे एङ्वारु फल्लेयो, म साँझ फिल्म हेर्छु। यो चाहिँ आफ्नो धारणा भयो, आफ्नो विचार भयो है। अनि अर्को रहेको छ माथुसिनुन सल्लार एन्युए नल्ल खाल्लेयो, यो सल्लारको बिदामा घुम्न जाउँ, यसरी भन्दा यो व्याकरण प्रयोग गरिन्छ। एकदम ध्यान दिनुपर्छ है यो व्याकरण प्रयोग गर्दा। अब हामी जाउँ पाठतर्फ।
च्याप्टर 11 मा छ छिप आन इल, घरभित्रको काम है त। छिप भनेको घर भएको, आन भनेको भित्र, इल भनेको काम, घरभित्रको काम है त। के कस्तो छ अब यो च्याप्टरदेखि हामी हेर्छौँ। यहाँ भन्छ क्यान आगो युरिपेङुल खाच्छी फरयो भन्छ है। क्यान र सिसाको बोतल सँगै फाल्ने हो भनेर भन्छ। तारो फर्या त्यो छुट्टै फाल्नुपर्छ भनेर भने। अब यहाँ मुनबब व्याकरणमा भन्छ आया अया थोइदा है, नु पर्छ भनेको है यो। अनि अर्को छ लउल कयो नेछु भनेको, यो चाहिँ फ्युचरको है। अहुई भोकाबुलरीमा छ सुरेगी फुल्ली फेछुल ख्वाल्लेन अहुई भन्यो है। फोहोर छुट्याएर फाल्नेसँग सम्बन्धित शब्दहरू भन्यो है। अनि अर्को छ घरभित्रको काम भइहाल्यो है। यसका पनि वर्डहरू हामी हेर्छौँ है। मुनुवा वा छङ्बो संस्कृति र जानकारीमा छ श्रीगी फुल्ली फेछुल है, फोहोर छुट्याएर व्यवस्थापन गर्ने फाल्ने भन्यो है। अब मुनि हेरौँ हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्यमा छ फोहोर फाल्ने तरिकाको बारेमा सोध्ने र उत्तर दिने भन्यो है। यसको बारेमा हामी पढ्छौँ। अनि भन्छ घरभित्रको कामको बारेमा कुरा गर्न सकिन्छ भने हामी हेर्छौँ है।
अब अहुई 1 हेरौँ।
अहुई इलमा छ फोहोर छुट्याएर व्यवस्थापन गर्नेसँग सम्बन्धित शब्दहरू है। साधारण फोहोर भन्यो, खानाको फोहोर, पुनः प्रयोग गर्न सकिने सामानहरू है, पुराना कपडा भन्यो। अब यसमा अब कस्तो कस्तो छ हेरौँ है। अब यसमा चाहिँ तपाईँको यहाँ अब पुनः प्रयोगमा चाहिँ अब यो के के हुने भयो, सिसा हुने भयो, कागजहरू हुने भयो है, क्यान भइहाल्यो, अनि अर्को छ प्लास्टिकहरू है। अब यसमा हेरौँ ठ्याक्क मुनि है, साधारण फोहोरमा के पर्ने भयो? कसरी फाल्ने हामीले साधारण फोहोर? फोहोरको प्लास्टिकमा राख्ने भन्यो है। खानाको फोहोर कसरी फाल्ने? खानाको फोहोरको थोङ भनेको डिब्बामा फाल्ने भनेर भन्यो है। अनि पुनः प्रयोग गर्ने सामानहरू कसरी फाल्ने? छुट्टै फाल्ने भन्यो है, तारो फरिदा भन्यो। अनि अर्को छ पुराना कपडाहरू है, कसरी फाल्ने? पुराना कपडाको ठाउँमा फाल्ने भन्यो है, डिब्बामा फाल्ने भन्यो। अब यहाँ यी यसरी देखायो कस्तो कस्तो छ भनेर है। खानाको फोहोरको थैलीमा राख्ने भन्यो है, फोहोर फाल्ने भन्यो। सँगै काम सुरु गर्नु र त्यसैले भनेको है। 관계 있는 것끼리 연결하세요 भन्छ है। सम्बन्धित रहेको उस्तै कुरा जोडा मिलाउनुहोस् भन्छ। अब हामीले माथि यो अहुई इलमा हेरेको थियौँ, जस्तो खालको फोहोर हो त्यस्तै खालको प्लास्टिकको थैली अर्थात् फोहोरको डिब्बामा लगेर फाल्नुपर्छ है। अब त्यस्तै गरेर यहाँ फोहोर अनुसारको यहाँ भनेको छ, त्यही अनुसार हामीले जोडा मिलाउनु पर्यो। अब यो एकमा कस्तो खालको फोहोर हो? छेवारेङफुम है, पुनः प्रयोग गर्न सकिने फोहोर हो, छुट्टै फाल्नुपर्छ है, तारो फर्यो है, यो यसरी मिलाउनु पर्यो। अब एकमा छुट्टै फाल्नुपर्छ भन्यो। अब दुईको कस्तो खालको फोहोर हो? यो चाहिँ साधारण फोहोर हो है, इल्बान सुरेगी, त्यही भएर यो चाहिँ कसरी फाल्नु पर्यो? सुरेगी फोङथुए नयो है, फोहोरको थैलीमा फाल्नुपर्छ भन्ने। अब तिनको चाहिँ खानाको फोहोर हो है, उम्सिक सुरेगी फोङथुए फरयो, खानाको फोहोरको थैलीमा फाल्ने भन्यो। अब चारको त कपडा भइहाल्यो है, यसलाई चाहिँ के गर्नु पर्यो? सुगहाम ए फरयो, अब सुगहाममा फाल्नु पर्यो चाहिँ, यसरी जोडा मिलाउनु पर्यो है।
मुनबब एकतिर जाउँ अब हामी।
मुनबब इलमा है आया अया थोइदा नु पर्छ भनेको है, मस्ट टु बी भनेको है इङ्ग्लिसमा। अब यो चाहिँ खासमा चाहिँ यो भब र विशेषणसँग लाग्छ है, यो नु पर्छ भनेको यो लाग्छ। अब कसरी युज गर्ने, अब ठ्याक्क यहाँ मुनि देखाइएको छ है, हेरौँ है एक लट के भन्छ। ओ र आ आयो भने आया थोइदा, अ उ र इ छ भने अया थोइदा र हादा छ भने हेया थोइदा है। खादाको खाया थोइदा, इल्दाको इरया थोइदा है, इल्गया थोइदा, अनि इलादाको इलेया थोइदा। जानुपर्छ, पढ्नुपर्छ, काम गर्नुपर्छ भनेको है। अब यहाँ भन्छ कम्पनीमा जानुपर्छ भन्यो है, किताब पढ्नुपर्छ भन्यो है, सप्ताहन्तमा काम गर्नुपर्छ भनेर क्वेसन गरेको है। ने छुमारे इरुल हेया थियो, सप्ताहन्तमा काम गर्नुपर्छ भनेर भन्यो। अब टिप्समा के भन्छ हेरौँ, टिप्समा चाहिँ हेरौँ है। यतातिर के थियो भन्दा अघि आया अया थोइदा नुपर्छ भन्ने थियो। अब यहाँ के देखायो टिप्समा, अया आया हादा भन्ने, यो पनि नुपर्छ नै हो है। अब यहाँ के भन्छ, अया आया थोइदाको सट्टामा अया आया हादा प्रयोग गर्न सकिन्छ भनेर भन्यो है। अब के भन्छ भने अब यो हादा चाहिँ अया आया हादा चाहिँ औपचारिक रूपमा चाहिँ प्राय प्रयोग गरेको देखिन्छ, प्रयोग गर्न सकिन्छ भने। जस्तो कम्पनीमा जानुपर्छ है, कम्पनीमा जानुपर्छ, सेम हो है। यो चाहिँ खाया हेयो भनेको छ, यहाँ चाहिँ खाया हाम्निदा भनेको छ। यसरी चाहिँ औपचारिक रूपमा चाहिँ भन्दा चाहिँ अ आ या हादाको प्रयोग गरिन्छ भन्यो है। अब 1 मा भन्छ खुरिमुल फोगु फोगिवा खाच्छि मुन्जाङल वान्सङहासेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै सेन्टेन्स पुरा गर्नुस् भन्यो। जस्तो अब फोगीमा के भन्छ भन्दा अब 1 बजे देखाएको छ है, अनि काम गरिरहेको छ हैन, त्यही भएर इरुल सिजाकहेया थेयो, काम सुरु गर्नुपर्छ है। यो रेस्ट टाइम पछाडि चाहिँ खाना लन्च टाइम पछाडि चाहिँ काम सुरु गर्नुपर्छ भनेको। अब त्यस्तै गरेर 2 को, 1 को, 3 को, 4 को पनि गर्नु पर्यो। अब यसमा अब चित्र हेरेर के गर्दैछ, चित्र अनुसार चाहिँ हामीले लेख्नु पर्यो है। अब यसमा चाहिँ अया आया हादा थोइदा लगाएर चाहिँ हामी सेन्टेन्स पुरा गर्नु पर्यो है। अब यो 1 मा के गर्दैछ, काममा जाँदैछ है, अफिसमा जाँदैछ, होइसा देखाएको छ यहाँ, हेर्नु त यहाँ होइसा देखाएको छ, काममा जाँदैछ। त्यही भएर के भन्नु पर्यो, छुलगुन हेया थियो, यो काममा जानुपर्छ भनेर भन्नु पर्यो। किनभने यहाँ माथि पनि 8 बजे देखाएको छ है, एदलसी है, ओजन एदलसी भनेको छ। अब त्यस्तै 2 मा के गर्दैछ, 12 बजे देखाएको छ, खाना खाँदैछ होइन, के भन्नु पर्यो, छम्सिमुल मगया थोयो, दिउँसोको खाना खानुपर्छ भन्नु पर्यो है यसरी। अब 3 मा के गर्दैछ, 3 मा अब अघि न घरदेखि कम्पनीमा जाँदै थियो होइसातिर, अब चाहिँ के गर्दैछ, होइसाबाट घरतिर जाँदैछ भने थोइगुन हेया थोयो है, छुट्टी गर्नुपर्छ भनेको छ है, कम्पनीबाट घर जाँदैछ भन्नु पर्यो है। अब त्यसै 4 मा के गर्दैछ, 4 मा चाहिँ सुतेको छ है, छामुल छाया थोयो भन्नु पर्यो है। 2 मा के भन्छ, आलमाजुन गसुल खोल्ला थेवारोल वान्सङहासेयो भन्छ है। मिल्ने कुरालाई छुट्याएर वार्तालाप पुरा गर्नुहोस् भनेको छ। अब यहाँ चारवटा अप्सन दिएको छ है, तारो फरिदा, सुगाहामे फरिदा, सुरिगे फुङथुए नता, उम्सिक सुरिगी फुङथुए फरिदा भनेको छ। यसलाई चाहिँ हामीले अब बनाउनु पर्यो है। जस्तो अब यो एकको के भयो, एकको चाहिँ कपडाको फोहोर हो होइन, हनोत भन्छ, हनोसोल अदिए फर्या थियो भन्छ है। पुरानो कपडा कहाँ फाल्नुपर्छ भन्छ। पुरानो कपडा कसरी फाल्ने चाहिँ, सुगामा फाल्ने भनेर हामीले अघि नै पढेका छौँ होइन। त्यही भएर यो यहाँ हुन्छ यसरी है। त्यस्तै 2 मा के भन्छ, खेन हागो युरिपेङ्गुल खाच्छि फरया थियो भन्छ। केन र बोतल, सिसाको बोतलसँगै फाल्नुपर्छ भनेको छ। अब यो कसरी फाल्ने हो, छुट्टै फाल्ने हो है, तारो है। अब यहाँ चाहिँ तारो फरया थियो भन्नु पर्यो यसरी है। त्यसै 3 मा इल्बान सुरेकी नुन अदिए नयाँ थियो भन्छ है। साधारण फोहोर चाहिँ कहाँ राख्नुपर्छ भन्छ। कहाँ राख्ने हो त, यो चाहिँ फोहोरको प्लास्टिकमा राख्नुपर्छ है। यहाँनिर भनेको छ सुरेकी फुङथुए नयाँ थियो भन्नु पर्यो यसरी। अब 4 मा चाहिँ उम्सिक सुरेकी नुन अदिए फर्या थियो, खानाको फोहोर कहाँ फाल्नुपर्छ भनेको छ। यो चाहिँ लास्टको यहाँ यसरी आउँछ है। उम्सिक मूल सुरेकी थुङ्गे फरिदा भन्छ, फर्या थियो भन्नु पर्यो है। अब गरौँ। अब त्यस्तै 2 को के गर्नु पर्यो, छुट्टै फाल्नु पर्यो है। यो पुनः प्रयोग गर्ने फोहोरहरू तारो फरया थोयो भन्नु पर्यो है। अब त्यसै 3 मा इल्बान सुरुगी अदिए नयाँ थोयो भन्छ, साधारण फोहोर चाहिँ कहाँ राख्नुपर्छ भनेको छ। अब के गर्ने, यसलाई चाहिँ फुङथुमा राख्ने, सुरुगी फुङथुए नयाँ थोयो भन्नु पर्यो। त्यसै 4 को उम्सिक सुरुगी नुन अदिए फरया थियो भन्छ, खानाको फोहोर कहाँ फाल्ने भन्छ होइन। यो चाहिँ के गर्नु पर्यो, अब हामीले उम्सिक मूल सुरुगी थुङे फरया थियो भन्नु पर्यो है। खानाको फोहोरको डस्टबिनमा फाल्नुपर्छ भन्नु पर्यो है। ध्यान दिएर वार्तालाप 1 सुनौ।
푸캄 씨, 쓰레기가 많네요.
네. 어제 집에서 친구들하고 저녁을 먹었어요. 그래서 쓰레기가 많아요.
푸캄 씨, 쓰레기 봉투가 없어요? 쓰레기는 쓰레기 봉투에 넣어야 돼요.
아, 네. 캔도 쓰레기 봉투에 넣어요?
그건 따로 버려야 돼요.
खाल्लो र फुकामको कुराकानी छ। अब खाल्लोले भन्छ फुकामसी सुरेगीगा मान्ने हो, फुकामसी फोहोर धेरै छ नि भनेर भन्छ। अब फुकामले भन्छ हजुर, हिजो घरमा साथीहरूसँग साँझको खाना खायौँ, त्यसैले फोहोर धेरै भएको भन्छ है। अनि खाल्लोले फेरि भन्छ फुकामसी सुरेगी फुङ्थी अप्सयो, फुकामसी फोहोरको थैली छैन भन्छ। सुरेगी नन सुरेगी फुङ्थी नयाँ थियो, फोहोर चाहिँ फोहोरको थैलीमा राख्नुपर्छ भनेर भन्छ। अनि फुकामले भन्छ आ हो र, क्यान पनि फोहोरको थैलीमा राख्ने हो भनेर भन्छ। होइन, खुग तारो फर्या थियो, होइन त्यो छुट्टै फाल्नुपर्छ भनेर खाल्लोले भन्छ। अब तल क्वेसन र एन्सरमा हेरौँ है के भन्छ। थेदाबे फुवायो उत्तर दिई हेर्नुहोस् भन्छ। फुकामसी नुन अझै मोसुल हेस्सयो, फुकामसीले हिजो के गर्यो भन्छ। फुकामसीले हिजो के गर्यो? छिन्गुदुलहागो छनेगुल मगस्सयो, साथीहरूसँग साँझको खाना खायो भन्नु पर्यो है। अनि दुईमा भन्छ ख्यानुल अथके फर्या थियो, क्यान चाहिँ कसरी फाल्नुपर्छ भन्छ। तारो फर्या थियो, छुट्टै फाल्नुपर्छ है। अब यसमा भन्छ छेसी थोएन फेओनुल ह्वारेङहाए थेवा हे फोसेयो भन्छ है। अभिव्यक्तिलाई प्रयोग गरेर थेवा गरी हेर्नुहोस् भनेको छ। जस्तो अब यहाँनिर अब सुरेगी फरिदा छ है, फोहोर फाल्नु छ। अब यो गएको त्यही नै हुन्छ है। इजे मु हेया थियो, अब के गर्नुपर्छ भन्ने क्वेसन भयो। अब नाको मात्रै हामीले बनाउनु पर्यो। जस्तो अब सुरेगी फरिदा छ भने सुरेगी रुल फरिया थियो, फोहोर फाल्नुपर्छ भन्ने भयो। त्यस्तै अब 청소를 하다लाई फोहोर सफा गर्नुलाई के हुने भयो? 청소를 해야 돼요 भन्नु पर्यो है, सफा गर्नुपर्छ भन्नु पर्यो। अब यसरी यहाँ लगेर फिलअप गर्ने है। जस्तो 청소를 해야 돼요 भन्नु पर्यो यसरी है।
1. 가구, 고기, 가게. 2. 기다, 아기.
अहुई दुईतिर जाउँ हामी अब।
अहुई इमा छ घरभित्रको काम है। अब के छ त हेरौँ। पाल्ले भनेको धुनु है, वासिङ मेसिन चलाउनु है, चलाउन थोल्लिँदा लाग्यो यसमा। अनि कपडा सुकाउनु है, अनि कपडा उठाउनु है, कपडा आइरन गर्नु, अनि कपडा पट्याउनु है, फोल्ड गर्नु है त। अनि यो थारिमी भनेको चाहिँ आइरन भइहाल्यो है। अनि यहाँ छ 청소 सफा है, सफा चाहिँ 먼지를 털다 फोहोर टकटक्याउनु। 빗자루 भनेको चाहिँ ब्रस भइहाल्यो, त्यो सफा गर्ने कुचो है। सुल्दा बढार्नु, 청리하다 व्यवस्थापन गर्नु, मिलाउनु है। 청소기를 थोल्दिदा, यो पनि चाहिँ यसमा पनि थोल्दिदा लाग्यो है। भ्याकुम क्लिनर चलाउनु, अन गर्नु। अनि ताक्ता भनेको पुस्नु, सफा गर्नु। खल्ले भनेको चाहिँ टालोलाई खल्ले भन्यो है, यो टालोलाई। यता छ यौरी भनेको खाना पकाउनु है। फाबुल हादा फाबुल छित्ता दुइटै लाग्छ है खाना बनाउनुमा। अनि फाप्सोत भनेको चाहिँ राइस कुकर भइहाल्यो। उमुसिगुल मान्दुल्ता खाना बनाउनु है। नेङ्बी, नेङ्बी भनेको यो डेक्ची जस्तोलाई भन्छ नि, त्यसलाई चाहिँ नेङ्बी भन्यो है, पट भन्छ। सल्गजेरुल हादा भनेको भाँडा सफा गर्नु है, भाँडा माझ्नु। छन्गी फाप्सोत इलेक्ट्रिक राइस कुकर। फ्राइफिन भनेको फ्राई प्यान है। सेथाक सेजे भनेको लुगा धुने सरफ र छुबाङ सेजे भनेको भाँडा सफा गर्ने सरफ है। अनि यहाँ भन्छ फादाक भुइँ, छाङमुन झ्याल, खाप्चाकी अचानक, ओइ किन, थोवाछुदा सहयोग गरिदिनु है। खुरमेन त्यसो भए, छनछनी बिस्तारै। अब यसमा भन्छ खुरिमल फोगो थेवाहरू भन्छन् यो चित्र हेरेर थेवा पुरा गर्नुहोस् भनेको छ। अब यो चित्रमा के गरेको छ त्यही लेख्नु पर्यो हामीले। जस्तो अब एकमा अब छिग्गु मोहेयो, अहिले के गर्दै हो भन्ने क्वेसन गर्यो भने के गर्दैछ, यो भाँडा चाहिँ माझ्दैछ है। के भन्नु पर्यो अब सल्गजेरोल हेयो भन्नु पर्यो। अब त्यस्तै दुईमा के गर्दैछ, खाना बनाउँदैछ होइन। के भन्नु पर्यो, उम्सिगुल मान्दोरायो भन्नु पर्यो। यसरी क्रमश बनाउँदै जानु पर्यो है। त्यसै दुईको के भन्नु पर्यो, उम्सिगुल लेख्नु पर्यो है। के गर्दैछ, छङ्ग्री गर्दैछ है, व्यवस्थापन गर्दैछ, छङ्ग्री हेया थियो भन्नु पर्यो है। छेगुल छङ्ग्री हेया थियो, किताब चाहिँ व्यवस्थापन गर्दैछ, मिलाउँदैछ भन्नु पर्यो है, मिलाउँदैछु। त्यसै चारमा के भन्नु पर्यो, छङ्सो है, छङ्सोहरू हेस्सयो। हिजो के गर्नुभयो भन्छ, अझै मोहेस्सयो भन्छ है। हिजो के गर्नुभयो भन्छ, सफा गरे भन्नु।
मुनबब 2 हेरौँ।
मुनबब दुईमा छ लकयो उल्कयो भन्यो है। अब के हो त यो लकयो उल्कयो भनेको हेरौँ एक लट। लकयो उल्कयो चाहिँ भवमा मात्र प्रयोग गरिन्छ है, जोडेर लेखिन्छ। यस्तो काम गर्नेछु अर्थात् वक्ताको है इच्छा रुचि अर्थात् वाचा याक्सोकलाई चाहिँ दर्शाउँछ भनेर। जस्तो यहाँ हेरौँ है, ए उदाहरणमा हेरौँ। जस्तो छेगा मैले, छेगा उम्सिगुल मान्दुल कयो, मैले खाना बनाउने छु भन्यो है। ओहुए पाल्यरुल खदुल कयो, दिउँसोमा कपडा उठाउने छु भनेर भन्यो। त्यस्तै छेगा युगेसिरुल छङ्सु हाल कयो, मैले युगेसिल सफा गर्ने छु भनेर भन्यो। अब यहाँनिर के भन्छ भन्दा फास्चिम छ भने है, फास्चिम छ भने उल्कयो भयो है, उल्कयो। जस्तो मक्ताको मगुल्कयो खानेछु भयो भन्दा फास्चिम छैन, यदि फास्चिममा पनि ल छ भने त्यसमा चाहिँ लकयो भयो है, खादाको खालकयो जानेछु भन्ने भयो। अब यहाँ टिप्समा हेरौँ है, टिप्समा के भन्छ, यो इम्पोर्टेन्ट हुन्छ है, टिप्सको कुराहरू हेरौँ। अब यसमा चाहिँ के भन्छ भन्दा प्रथम पुरुषमा मात्र प्रयोग गरिन्छ है, प्रथम पुरुषमा मात्र प्रयोग गरिन्छ। जस्तो म र हामीमा मात्र प्रयोग गरिन्छ, अरूमा प्रयोग गर्न मिल्दैन है। अनि प्रश्नवाचक चिन्हहरूमा प्रयोग गर्न मिल्दैन, यदि प्रश्न गर्नुपर्ने भयो भने त्यसमा प्रयोग गर्न मिल्दैन भने।
है। अर्को कुरा चाहिँ सम्बन्धित पक्ष अर्थात् दोस्रो पक्ष, अर्को पक्षको आदेश अर्थात् मागको बारेमा है, उसको मागको बारेमा चाहिँ उत्तर दिने बेला प्रयोग धेरै गरिन्छ भने बुझ्नुभयो नि। आफूमा नभई कुनै अरूको दोस्रो पक्षको चाहिँ आदेश रिक्वेस्टहरू हुन्छ नि, मागहरू, तिनीहरूको बारेमा चाहिँ उत्तर दिने बेलामा चाहिँ धेरै प्रयोग गरिन्छ भने। जस्तो मैले कपडा धुनेछु भन्यो है, छेगा पाल्लेहरू र हालकयो, मैले कपडा धुनेछु प्रयोग गर्न मिल्यो हैन। इबानसीगा पाल्लेहरू हालकयो, इबानसीले कपडा धुनेछ भन्ने मिलेन है। यो चाहिँ यो प्रथम पुरुष भएन नि त, इबानसी त प्रथम पुरुष होइन, दोस्रो र तेस्रो पुरुष हो नि त, त्यही भएर मिलेन है यो। अनि मन्ज खालकयो, म पहिला जानेछु, म होइन मन्ज खालको पहिला जानुहोस् भन्ने भयो है, पहिला जानुहुन्छ भन्ने भयो, यो मिलेन है, यो प्रथम पुरुष भएन। यसमा चाहिँ नेइल इल्चिक ओल्कयो, ने भोलि चाँडै आउनेछु भन्ने भयो, त्यही भएर यसमा चाहिँ प्रयोग गर्न मिल्यो। एकदम ख्याल गर्नुपर्छ है यो लकयो र उल्कयो कस्तोमा प्रयोग गर्ने कस्तोमा प्रयोग नगर्ने। यहाँनिर तिनवटा कन्डिसन दिएको छ है, यो एकदम ख्याल गर्नुपर्छ साथीहरू। अब एकमा भन्छ खुरिमन फोगो मुन्जाङुल हाँसेयो भन्छ है, चित्र हेरेर सेन्टेन्स पुरा गर्नुहोस् भन्छ। अब यसमा चाहिँ हामीले अगाडि हेरेका थियौँ नि यो लक्कयो उल्कयो है, नेछु भन्ने है, हो त्यसैलाई चाहिँ जोडेर हामीले सेन्टेन्स बनाउनु पर्यो है। जस्तो अब एकमा के गर्दैछ, सफा गर्दैछ होइन, छेगा फादागुल मैले चाहिँ भुइँ बढार्नेछु सुल्कयो भन्नु पर्यो। अब त्यस्तै दुईमा यो सेथागी चलाउँदैछ होइन, छेगा सेथागीहरू थोलिल कयो, सेथागी चलाउनेछु भन्नु पर्यो। अब त्यस्तै तिनमा छेगा छाङमुनुल थाकुल कयो भन्नु पर्यो है, यो झ्याल चाहिँ मैले झ्याल पुस्नेछु भन्नु पर्यो। अब त्यस्तै चारमा चाहिँ अब सलगजेहरू हालकयो, मैले सफा भाँडा माझ्नेछु भन्नु पर्यो है। अब हेरौँ, मैले बढार्नेछु भन्ने भयो, दुईमा अब सेथागी चलाउनेछु भन्ने है। त्यसै तिनमा अब थाकुल के हो सफा गर्नेछु भन्नु पर्यो, छेका छाङमुल ताकुल कयो भन्यो है। अब त्यस्तै चारमा भाँडा माझ्नेछु, छेगा सलगजेरो हाल कयो। दुईमा भन्छ खुरिमल फोगो फोगिवा खाची थेवा हे फोसेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप गरी हेर्नुहोस् भनेको छ। जस्तो फोगीमा छ फाबुल छित्ता भात पकाउनु है, फाबुल छिया थियो भात पकाउनु पर्छ भन्यो। अब नाले के भन्यो, छेगा फाबुल छुल्कयो है, मैले भात पकाउने छु भन्यो। एउटाले चाहिँ पकाउनु पर्छ भन्यो, एउटाले चाहिँ पकाउने छु भन्यो है। अब त्यस्तै गरेर एकको दुईको तिनको चारको पनि बनाउनु पर्यो। अब एकमा के गर्दैछ, कपडा चाहिँ उठाउँदैछ होइन, के भन्नु पर्यो, पाल्लेरुल खदया थियो, कपडा उठाउनु पर्छ। एउटाले भन्यो भने अर्कोले के भन्यो, मैले उठाउने छु भन्ने भयो है। छेगा पाल्लेहरू खदुल कयो, मैले कपडा उठाउने छु भनेर भन्नु पर्यो है। अब त्यस्तै दुईको पनि बनाउनु पर्यो, त्यस्तै दुई तिनको पनि बनाउनु पर्यो, चारको पनि बनाउनु पर्यो है।
थेवा दुई हेरौँ अब हामी।
아궁 씨, 저 마두예요. 지금 기숙사에 있어요?
네, 기숙사예요. 그런데 갑자기 왜 전화했어요?
아궁 씨, 제가 지금 시내에 있어요. 그런데 비가 와요. 빨래 좀 걷어주세요.
그래요?
제가 빨리 빨래를 걷을게요. 천천히 오세요.
अब यसमा भन्छ माथु र आगुङको कुराकानी भएको छ है। माथु र आगुङको कुराकानी भएको छ। अब यसमा चाहिँ आगुङसी म माथु हो है, अहिले खिसुक्सामा हो भनेर सोध्छ। हजुर हो, खिसुक्सामा हो, तर एक्कासी फोन किन गर्नुभयो भनेर सोध्छ है। आगुङसी म अहिले बजारमा छु है, तर पानी परेको छ, कपडा यसो उठाइदिनुहोस् भनेर भन्छ। ए हो र, मैले छिट्टै कपडा उठाइदिनेछु, बिस्तारै आउनुहोस् भनेर भन्यो। एन्सर हेरौँ तलको क्वेसन एन्सर खेदाबे भयो, एन्सर गरी हेर्नुहोस् है। आगुङसी छिगुम अदि 있어요 भन्छ है। आगुङसी अहिले कहाँ छ भनेर सोध्छ। अहिले कहाँ छ आगुङसी? खिसुक्साए हो, खिसुक्सामा छ है। मातुसीनुन आगुङसीए मोसुल फुताकेसयो भन्छ। मातुसीले आगुङसीलाई है के अनुरोध गर्यो भन्छ। के अनुरोध गर्यो त भन्दा फिगा अनुन्दे पानी आएको छ, त्यसैले पाल्ले चोम खद छुसेयो रागो फुथाकेसयो भनेर भन्नु पर्यो है। पानी आएको छ त्यसैले कपडा यसो चाँडै उठाइदिनुहोस् भनेर अनुरोध गर्यो भनेर भन्नु पर्यो है त। अब यहाँ छ छेसी थुएन फेउनुल ह्वारेङहाए थेवा हे फोसेयो भन्छ है। अभिव्यक्तिलाई प्रयोग गरी वार्तालाप गरी हेर्नुहोस् भनेको छ। अब यहाँ चित्रमा खाना बनाउन लाग्छ एउटाले है, यसले खाना बनाउँदैछ हैन, अनि एउटाले चाहिँ भाँडा माझ्दैछ है। अब छेगा उम्सिगुल मान्दुल कयो, मैले खाना पकाउने छु भन्यो। अनि एउटाले चाहिँ युसुफु सिनुन सलगजी रुल हेजुसेयो भन्छ। युफुसी चाहिँ भाँडा माझी दिनुहोस् भन्यो। अनि युफुसीले भन्छ ने छेगा सलगजीरुल हालकयो, मैले चाहिँ भाँडा माझ्ने छु भन्यो। अब त्यस्तै गरेर 청소기룰 थोल्लिदा भ्याकुम क्लिनर चलाउने र छाङमुन ताक्ता झ्याल पुछ्ने चाहिँ हामीले बनाउनु पर्यो है। जस्तो छेगा के भन्नु पर्यो, 청소기를 돌릴 거예요 भन्नु पर्यो यहाँनिर है। अनि के भन्नु पर्यो, युफुसिनुन छाङमुनुल ताक्क छुसेयो भन्नु पर्यो। युफुसी चाहिँ झ्याल पुछिदिनुहोस् भन्नु पर्यो। ने छेगा छाङमुनुल ताक्कुल कयो, मैले चाहिँ छाङमुन झ्याल पुछ्ने छु भनेर भन्नु पर्यो यसरी है।
조심해서 들어가세요. 유수프 씨, 먼저 갑니다. 내일 봐요.
네, 과장님. 조심해서 들어가세요.
अब यो युएङहान अभिव्यक्ति भन्छ है, उपयोगी अभिव्यक्तिहरू भन्छ। अब यसमा चाहिँ छोसिमेसो थुरखासियो, एकदम होसियार भएर चाहिँ जानुहोस् भनेर भनेको खासमा है। जस्तो छुट्टिने बेलामा चाहिँ यो कुरा गरिन्छ। अब यहाँ गाले भन्छ युसुफुसिनुन मन्ज खाम्निदा, युफुसी म पहिला जान्छु, भोलि भेटौँ है भनेर भन्छ। अनि युफुसीले भन्छ हजुर ख्वाजाङनिम बिस्तारै होसियार भएर जानुहोस् भनेर भन्छ है।
मुनवा वा छङ्बोतिर जाउँ अब हामी।
मुनवा वा छङ्बो संस्कृति र जानकारीमा छ सुरेगी फुल्ली फेछुल, फोहोर छुट्याएर व्यवस्थापन गर्ने है। अब कसरी गर्ने सबै यहाँ भनेको छ, हेरौँ है त। कोरियामा चाहिँ फोहोर फाल्ने बेला फोहोरको प्रकार अनुसार छुट्याएर फाल्नुपर्छ। फोहोरको प्रकार चाहिँ साधारण फोहोर, खानाको फोहोर, पुनः प्रयोग गर्ने सामान, पुराना कपडा अनि ठुला प्रकारका फोहोर हुन्छन् भन्यो है। अब मुनि हेरौँ के भन्छ फेरि।
साधारण फोहोर चाहिँ तोकिएको झोलामा राखेर फालिन्छ। फाल्ने बेला मिति र ठाउँ निश्चित भएको हुन्छ, तर क्षेत्र अनुसार फरक हुन्छ भन्छ। तोकिएको झोला चाहिँ मार्ट, 24 घन्टे पसल, डिपार्टमेन्ट स्टोरहरूबाट किन्न सकिन्छ है। 5 लिटरको, 10 लिटर, 20 लिटर, 30, 50 र 75 लिटर वालाको झोला हुन्छ भन्यो है। खानाको फोहोर चाहिँ धेरैजसो खानामा रहेको पानीलाई निकालेर फाल्नुपर्छ। कुखुराको हड्डी, अन्डाको बाहिरको त्यो कभर है जस्ता जनावरले खान नसक्ने कुरालाई साधारण फोहोरको रूपमा छुट्याएर फाल्नुपर्छ। यानि कि जनावरले खान नसक्ने फोहोरलाई साधारण फोहोर भनेर पनि बुझ्नु पर्यो है। खानाको फोहोर चाहिँ खानाको फोहोर फाल्ने डिब्बामा फालिन्छ भने त्यो डिब्बा नभएको अवस्थामा चाहिँ खानाको फोहोरको झोलामा राखेर फाल्यो भने हुन्छ भन्यो है। अब मुनि हेरौँ फेरि। पुनः प्रयोग सामानको प्रकार चाहिँ प्लास्टिक, रबर, कागज, केन, खाली बोतलहरू हुन्छ भन्यो है। पुनः प्रयोगको सामान चाहिँ प्रकार अनुसार छुट्याएर फाल्यो भने हुन्छ। यिनीहरू पनि छुट्टा छुट्टै छुट्याएर फाल्नुपर्छ है। प्लास्टिक, can, कागज, बोतलहरू छुट्टा छुट्टै छुट्याएर फाल्नुपर्छ है। अब फेरि अर्को हेरौँ माथि टपमा पुरानो कपडा, जुत्ता, झोला, ब्ल्याङ्केट, सिरकहरू जस्ता कुरालाई चाहिँ कपडा फाल्ने डिब्बामा फाल्नुपर्छ भन्यो है। लत्ता कपडाको डिब्बा चाहिँ प्राय वाडा कार्यालयको छेउमा है, अगाडि वा निवासको चाहिँ गल्लीहरूमा, जस्तो निवासहरू हुन्छ नि त्यस्तो गल्लीमा र अपार्टको फोहोर फाल्ने ठाउँमा लगेर फाल्नुपर्छ, त्यहाँ हुन्छ भनेर। अनि मुनि हेरौँ, ठुलो फोहोर चाहिँ टेबल, बेड, पलङहरू है, फ्रिज, टिभी जस्ता ठुलो फोहोरहरू हुन् भने। ठुलो फोहोर चाहिँ फाल्ने बेला फालिएको स्टिकरलाई, यानि कि यो फालिएको फोहोर हो भन्ने एउटा स्टिकर हुन्छ, त्यो स्टिकरलाई टाँसिसके पछाडि घरको छेउमा आफ्नो घरको अगाडि फाल्नुपर्छ भन्यो है। स्टिकरको मूल्य चाहिँ फोहोरको साइज र वेट अनुसार फरक हुन्छ है। वाडा कार्यालयबाट त्यो स्टिकरलाई किन्न सकिन्छ भने। सुगाहाम भनेको यही हो है। अब यहाँ के भन्छ, यो छेवार्यङ फुम, यो पुनः प्रयोग गर्न सक्ने सामानलाई फाल्नको लागि युरी सिसाहरू मात्रै भएको यहाँ फाल्नु पर्यो, जस्तो बोतलहरू हुन्छ है, क्यान बाहेक है, जस्तो सिसाको कुराहरू चाहिँ यहाँ फाल्नु पर्यो। छोङ्गी भने कागजहरू जन्ने कुराहरू यहाँ फाल्नु पर्यो। क्यानहरू है, क्यानहरू भयो त्यहाँ फाल्नु पर्यो भने प्लास्टिक आइटमहरू यहाँ फाल्नु पर्यो। यसरी चाहिँ पुनः प्रयोग गर्ने सामानलाई पनि छुट्टा छुट्टै गरेर फाल्न सकिन्छ है। अब यहाँ भन्छ वाग्ने हो है, चेक गरी हेर्नुहोस्। अब हामीले यो च्याप्टरबाट यी कुराहरू गर्न सक्छौँ कि नै त भन्ने कुरा हो है। फोहोर फाल्ने तरिकाको बारेमा सोधेर उत्तर दिन सकिन्छ, यस है। गर्नुपर्ने कामको बारेमा कुरा गर्न सकिन्छ, सकिन्छ भने टिक लगाउनु पर्यो है। घरभित्रको कामको बारेमा कुरा गर्न सकिन्छ, सकिन्छ भने टिक लगाउनु पर्यो। हामी चाहिँ यो च्याप्टरबाट यी तीनवटा कुराहरू सिक्यौँ है त। इपिएस टपिक इल्गीमा हेरौँ।
다음 내용과 관계 있는 그림을 고르십시오 भन्छ है। तल विषयसँग सम्बन्धित चित्र छान्नुहोस् भन्छ। अब एकमा भन्छ 전기밥솥입니다। इलेक्ट्रिक राइस कुकर हो भन्छ। इलेक्ट्रिक राइस कुकर भने पछाडि एन्सर नम्बर 1 भइहाल्यो है। दुईमा जाउँ। दुईमा के भन्छ? 설거지를 하고 있습니다। भाँडा सफा गर्दैछु भन्छ। भाँडा सफा कहाँ गर्दैछ त? एन्सर नम्बर 4 है। अब तिनमा भन्छ 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भन्छ है। तल अन्डरलाइन गरिएको भागसँग मिल्ने सेन्टेन्स छान्नुहोस् भन्छ। अब यहाँनिर 옷을 읽었어요। अब किताबलाई कपडा पढ्ने भन्ने कुरो त हुन्न, कपडा चाहिँ पट्याउने भन्ने कुरो हुन्छ है, यो मिलेन। 청소기를 널었어요 भन्ने हुन्न है। भ्याक्युम क्लिनर चाहिँ झुन्ड्याउँछु भन्ने हुन्न, त्यही भएर यो ठोल्लिँदा भन्ने हुन्छ है, त्यही भएर यो पनि मिलेन। तिनमा भन्छ 창문을 छुरस्सयो। छाङमुन झ्याललाई चाहिँ बढार्ने भन्ने कुरो हुन्न है, पुस्ने हुनुपर्छ है, ताकासयो भन्नु पर्यो, त्यही भएर यो पनि मिलेन। चारमा भन्छ ओजने सेथागिरुल थोलेसयो भन्छ। बिहानमा चाहिँ वासिङ मेसिन चलाए भन्ने भयो है, एन्सर नम्बर 4 भयो। अब चारमा हेरौँ के भन्छ है। फिनखाने थुरुखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भन्छ है। फिनखानेमा मिल्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। अब के भन्छ? 요즘 회사 일이 바빠서 청소를 하지 못했습니다 भन्यो है। आजभोलि कम्पनी व्यस्त भएर सफा गर्न सकेको छैन। 오늘은 청소도 하고 쓰레기도 버릴 거예요 भन्नु पर्यो है। आज चाहिँ सफा पनि गरेर फोहोर पनि फाल्नेछु हुनु पर्यो। एन्सर नम्बर 2 है। अब फोहोर बनाउनेछु भन्ने हुन्न, फोहोर पठाउनेछु भन्ने हुन्न, फोहोर परिवर्तन गर्नेछु भन्ने हुन्न है। त्यही भएर एन्सर नम्बर 2 भयो। पाँचमा के भन्छ हेरौँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भन्यो है। तलको हरफ पढेर मिल्ने कुरा छान्नुहोस् भन्छ। अब के भन्छ यहाँ हेरौँ है। कोरियामा चाहिँ फोहोर फाल्ने बेला फोहोरको प्रकार अनुसार छुट्याएर फालिन्छ भन्यो है। पहिला साधारण फोहोर चाहिँ फोहोरको थैलीमा राखेर फाल्नुपर्छ भन्छ। अनि खानाको फोहोर चाहिँ खानाको फोहोरको थैलीमा राखेर फाल्नुपर्छ भन्यो है। अनि टेबल वा टेलिभिजन जस्ता ठुलो फोहोर फाल्ने बेला फालिएको फोहोर हो भन्ने स्टिकरलाई टाँसेर फालिन्छ भन्यो। अनि पुराना कपडा र जुत्ता जस्ता कुराहरूलाई कपडाहरू फाल्ने डिब्बामा फालिन्छ भन्यो है। अनि के भन्छ हेरौँ यता अप्सनमा, ठुलो फोहोर चाहिँ कपडाको फोहोरमा फाल्यो भने हुन्छ, मिलेन। कपडाको फोहोरमा त कपडाको फोहोर मात्रै फाल्ने हो है, यो हनोतहरू फाल्ने हो, यिनीहरू फाल्ने हो, त्यही भएर मिलेन। दुईमा भन्छ फोहोर चाहिँ निश्चित गरिएको फोङ्थुमा राखेर फालिन्छ भने राइट है। फोहोर फाल्ने बेलामा चाहिँ अब साधारण फोहोर छ भने साधारण फोहोरको थैलीमा फाल्नु पर्यो है। खानाको फोहोर हो भने खानाको फोहोरको थैलीमा फाल्नु पर्यो। त्यही भएर चाहिँ एन्सर नम्बर 2 है। यहाँनिर भनेको छ है, पहिलो र दोस्रो सेन्टेन्समा भनेको छ है। अब तिनमा भनौँ, खानाको फोहोर चाहिँ साधारण फोहोरसँगै फालिन्छ भने सँगै फाल्ने होइन है, छुट्टै फाल्ने हो। साधारण फोहोर साधारण फोहोरसँग फाल्नु पर्यो, खानाको फोहोर खानाको फोहोरसँग फाल्नु पर्यो है, त्यही भएर मिलेन। चारमा भन्छ पुरानो कपडा फाल्ने बेला फालिएको स्टिकरलाई टाँस्नुपर्छ भन्छ। यो त होइन नि, स्टिकर टाँस्ने भनेको त ठुला फोहोरहरू फाल्ने बेलामा है, जस्तो छेक्साङ है, टेलिभिजनहरूको लागि चाहिँ टाँस्ने हो, फालिएको फोहोर हो भन्ने एउटा स्टिकर हुन्छ, त्यो स्टिकरलाई टाँसेर फाल्ने हो है। यो पुरानो कपडाहरूलाई चाहिँ टाँस्नु पर्दैन।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
세탁기를 돌려야 돼요.
제가 세탁기를 돌릴게요.
मैले सेताकी अन गर्नेछु भन्छ। एन्सर 1 भइहाल्यो है।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 누가 쓰레기를 버렸어요?
सुरेगीगा नुगा फरेसयो भन्छ है। फोहोर कसले फाल्यो भन्छ। युफुसीका फरेसयो, युफुसीले फाल्यो भन्नु पर्यो। एन्सर नम्बर 3 है।
3번.
언제 청소해요?
कहिले सफा गर्ने हो भनेर क्वेसन गरेको छ। सप्ताहको साँझ सफा गर्छु भन्नु पर्यो। एन्सर नम्बर 3 है।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
캔하고 유리병을 같이 버려요.
फोहोर कसरी फाल्नुपर्छ? छुट्टै फाल्नुपर्छ है, छुट्याएर फाल्नुपर्छ क्यानहरू है त। एन्सर नम्बर 1।
5번. 방 청소가 끝났네요. 이제 창문을 닦아야 돼요.
सफा गरेर सकियो, अब झ्याल पुछौँ भनेर भनेको छ भने झ्याल पुछे पनि हुन्छ भन्छ। मैले झ्याल पुछ्नेछु भन्नु पर्यो। एन्सर नम्बर 4 है।
आजको भाग यहीँ सकिन्छ। हामी अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।